दर्शकवृन्द नमस्कार। विषयगत विकाससँग जोडिएका विषयवस्तु खोज्दै आज हामी बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका पुगेका छौँ। आज यति बेला हामी ठाकुरबाबा नगरपालिका वडा नम्बर 5 मा रहेको गौशालाको प्राङ्गणमा छौँ। कोरियन सरकारको सहयोगमा कोइका प्रोजेक्ट बर्दिया जिल्लाका 8वटै पालिकामा लागू छ। 8वटै पालिकाले कृषिको क्षेत्रमा कोइका प्रोजेक्ट मार्फत समृद्धि हासिल गर्न खोजिरहेका छन्। यिनै विषयवस्तु खोज्दै आज हामी ठाकुरबाबा नगरपालिकाले कोइका प्रोजेक्ट मार्फत के गर्दैछ त भन्ने विषयवस्तुमा कुराकानी गर्न यति बेला हामी ठाकुरबाबा नगरपालिकाका नगर प्रमुख तिलकराम लम्सालसँग कुराकानी गर्न खोजिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दिलप्रकाशजी।
मैले अलिकति अगाडि पनि जानकारी गराएँ होइन, कोरियन सरकारको सहयोगमा कोइका प्रोजेक्ट बर्दिया जिल्लाका 8वटै पालिकामा लागू छ। यहाँको पालिकामा पनि यहाँले कृषि मार्फत यो पालिकालाई समृद्धि गर्नको निम्ति यो प्रोजेक्टले एउटा इट्टा थप्छ कि भन्ने जनताले आशा पनि गरेका छन्। त्यो अनुसार यहाँले काम पनि गर्दै हुनुहुन्छ। हो, त्यही प्रोजेक्ट सञ्चालित यो क्षेत्रमा हामी छौँ। अलिकति यो विषयमा जानकारी गरिदिन म यहाँलाई अनुरोध गर्छु।
धन्यवाद। खास गरेर ठाकुरबाबा नगरपालिकामा म अलिकति ब्याकग्राउन्डमा गएँ। हामी निर्वाचनमा जाँदै गर्दा खास गरेर यो 5 नम्बर वडा जहाँ अहिले हामी उभिएका छौँ, गौशाला निर्माण भएको छ यो वडा, त्यसै गरी भुरीगाउँको 1 नम्बर वडा र 4 नम्बर वडा र 2 नम्बर वडामा अलिकति बढी चाहिँ गाईहरूको, छाडा गाईहरूको प्रभाव थियो। सामुदायिक गाई भनौँ जसलाई छाडा गाई पनि भन्न सकियो। उहाँहरूले आफूले चाहिँ प्रयोग गर्नुभयो गाईले दुध दिँदासम्म अथवा गोरुले जोत्दासम्म, त्यसपछि छोड्नुभयो। त्यस्तो गाईहरूको असाध्यै ठुलो प्रकोप थियो। खास गरेर साँझ हुने बित्तिकै ती गाईहरू किसानका खेतबारीमा जाने, बालीनाली नोक्सान गरिदिने, रातभरि जस्तो किसानहरू जागरामा बस्ने अवस्था थियो। र बिहान भइसकेपछि ती गाईहरू वडा नम्बर 5 को त्यो साईपुर भन्ने ठाउँमा, यहाँले पनि कति ख्याल गर्नुभएको छ, बाटो हिँड्दा पुरै छेकेर बस्थे। र उता 1 नम्बर वडाको भुरीगाउँ बजारमा त्यो नागरिकहरूले निर्वाचनको बेला यी गाई जसले व्यवस्थापन गर्छ हामीले त्यसलाई सहयोग गर्छौँ भन्ने यो वडाहरूमा पनि निर्वाचनमा, वडा अध्यक्षहरूको निर्वाचनमा पनि त्यो कुराहरू थियो। म यो 5 नम्बर वडामा आएर केही साथीहरूले चाहिँ त्यो कुरा उठाइसकेपछि हामी व्यवस्थापन गर्छौँ, निर्वाचित भयौँ भने भनेका पनि थियौँ। त्यही अनुरूप निर्वाचित पनि गराइदिनु भयो। बाचा अनुसार हामीले 6 महिना, करिब करिब 6 महिनाभित्र सबै गाई करिब करिब व्यवस्थापन गऱ्यौँ। र दुई ठाउँको चाहिँ गाईहरू जस्तै ठाकुरद्वारा 9 नम्बरमा चाहिँ गौशाला थियो मन्दिरभित्र, त्यहाँको गाईहरू त्यही मन्दिर व्यवस्थापन समितिले रेखदेख गरिरहेको थियो। पछि त्यहाँ सामुदायिक वनहरूको चरन क्षेत्रमा समस्या आयो भनिसकेपछि उहाँहरूले ती गाईहरू छाडा गरिदिनु भयो। छाडा गरिदिएपछि ती गाईहरूलाई पनि यहीँ लिएर आयौँ। अहिले चाहिँ 6 नम्बर वडामा थियो। 6 नम्बर वडामा पनि अघिल्लो आर्थिक वर्षमा हामीले एउटा फेरि चाहिँ गौशाला निर्माण थप गऱ्यौँ र 6 नम्बर वडामा थिए 60-62वटा गाई, ती पनि लिएर आयौँ। त्यसपछि अब अझै गाई चाहिँ हामीसँग बाँकी छ, 2 नम्बर वडामा 40-42वटा गाई बाँकी छ र यहाँ आएको गाईहरू पनि एकदम कन्जस्टेड भयो। त्यस कारण फेरि एउटा थप चाहिँ हामीले ट्रस्ट निर्माण गरिरहेका छौँ। अब त्यो सम्पन्न हुने बित्तिकै वडा नम्बर 2 को गाईहरू पनि यहाँ लिएर आउँछौँ। त्यसपछि हाम्रो 2 ठाउँमा मात्रै गौशाला हुन्छ। एक ठाउँमा चाहिँ तपाईँको माथि खैलारमा छ 4 नम्बर वडाको हो भने एक ठाउँ यो 5 नम्बर, यो दुईवटाको डिस्टेन्स करिब करिब 700-800 मिटरमा दुईवटा गौशाला छ। त्यसको बिच पारेर हामीले फेरि यो कोइका सरकारसँगको सहयोगमा, कोरियन सरकारसँगको सहयोगमा कोइका प्रोजेक्ट मार्फत हामीले सहकारी मार्फत हामीले एउटा सहकारीलाई चाहिँ जिम्मा दिएका छौँ। सहकारी मार्फत हामी यसको मल उत्पादन काम पनि गर्दैछौँ। यसलाई उत्पादनसँग कसरी जोड्ने भनेर हामी चिन्तित थियौँ। खास गरेर वार्षिक रूपमा 40-50 लाख रुपियाँ यो गाई व्यवस्थापनमा मात्रै खर्च भइरहेको छ होइन। यसबाट रिटर्न भनेको तपाईँको त्यही मलहरू बिक्री वितरण गरेर बढीमा चाहिँ 4-5 लाख रुपियाँ आइरहने हो, त्यहाँभन्दा बढी छैन। र हाम्रो लगानी चाहिँ 40-50 लाख रुपियाँ छ। त्यस कारणले गर्दा अझै धेरै छ अहिले त। किनभने अब यत्रो इन्फ्रास्ट्रक्चरहरू बनाउँदैछौँ, इन्फ्रास्ट्रक्चरहरू बनाउँदा त करिब करिब 2-3 वर्षमा त 2-2.5 करोडै हामीले खर्च गरिसक्यौँ।
जनशक्तिको व्यवस्थापन गर्नु पर्यो होइन।
जनशक्तिको व्यवस्थापन गर्नुपऱ्यो। त्यही भएर चाहिँ यसलाई उत्पादनसँग कसरी जोड्न सकिन्छ, सधैँ चाहिँ यसरी व्यवस्थापन गरेर मात्रै राख्नुभन्दा पनि यसलाई उत्पादनसँग कसरी जोड्ने भनेर चाहिँ हामीले धेरै तर्फबाट सरसल्लाहहरू गऱ्यौँ। त्यो गरिसकेपछि कोरियन सरकारहरूको केही प्रपोजलहरू आयो हामीलाई। प्रपोजल आइसकेपछि त्योमा चाहिँ 3वटा चाहिँ कार्यक्रमहरू छनौट गर्नुपर्ने थियो।
एउटा चाहिँ हाम्रो यहाँ उत्पादन हुने तरकारीहरूको बजारीकरण अथवा तरकारी उत्पादनलाई सहयोग थियो। अर्को चाहिँ राइस प्लान्टहरू अथवा राइस प्लान्टहरूलाई प्रशोधन गर्ने प्लान्टहरू थियो।
प्रशोधन गर्ने कुराहरू।
अर्को चाहिँ अब यहाँ हुने चाहिँ उत्पादन हुने स्लटर हाउसहरू जस्तै खसीको होला, बुङ्गुरको होला, अनि डेरी प्रोडक्टहरूको थियो। हामीले चाहिँ त्यो मध्ये सबैलाई छोडेर चाहिँ हामीले एक्स्ट्रा प्रोजेक्ट चाहिँ यसलाई एउटा चाहिँ यसलाई गरौँ, एउटा इको टुरिज्मलाई गरौँ, किनभने हाम्रो पर्यटकीय पालिका भएका कारणले गर्दा दुईवटा अलिकति बढी चाहिँ बजेट चाहिँ मलमा छ र केही बजेट चाहिँ हाम्रो इको टुरिज्ममा पनि छ, ताकि यहाँको होमस्टेहरूको प्रवर्धन, केही डिजिटल मार्केटहरूको व्यवस्थापन लगायतका कुराहरूमा हामीले त्यो खर्च गर्दैछौँ।
अर्को यहाँले सुरुमा पनि जानकारी गराइसक्नुभयो होइन, यहाँ निर्वाचनमा होमिरहेको बेलामा प्रकोपको रूपमा छाडा गाईबस्तुको व्यवस्थापन गर्ने ठुलो चुनौती थियो, जनताले पनि त्यो विषय उठाइरहेका थिए होइन, यहाँले प्रतिबद्धता पनि जनाउनु भएको थियो। अब अहिले यहाँले केही गौशालाहरू व्यवस्थापन गरेर गाईलाई व्यवस्थापन गर्नुभयो, एउटा चाहिँ सडकमा हुने दुर्घटनाको जोखिम चाहिँ न्यूनीकरण भयो, अहिले त ठ्याक्कै रोकियो भनौँ होइन। र अर्को किसानले लगाएको अन्नबालीको व्यवस्थापन गर्न एकदमै चुनौती थियो, छाडा गाईगोरु जाने खाइदिने होइन, त्यो चाहिँ अहिले रोकियो भनौँ न यहाँले यो व्यवस्थापन गरिसकेपछि। यो दुईवटा कुरा सँगसँगै अब अहिले फेरि अन्तिममा आएर गाई त हामीले व्यवस्थापन गऱ्यौँ, अब गाई व्यवस्थापन गर्दा बढी खर्चिलो छ, यसलाई यहाँले पनि भन्नुभयो होइन, यो खर्चलाई व्यवस्थापन गर्नको निम्ति अब अन्य आयामहरूलाई कसरी जोड्न सकिन्छ भन्ने विषयवस्तुसँग जोडेर हेर्दाखेरि अब अहिले कोइका प्रोजेक्टसँग यहाँहरू जोडिनु भयो होइन। अब यो कोइका प्रोजेक्टको अलिक विस्तृत रूपमा जानुभन्दा अगाडि कोरिया सरकारले यहाँलाई पनि कोरिया नै लगेर कृषिबाटै कोरिया कसरी समृद्धिको यात्रामा अगाडि बढेको रहेछ भन्ने कुराहरू त 15-20 दिनसम्म यहाँहरूलाई देखायो प्रत्यक्ष होइन। अब कोरियाको विकास के रहेछ, अब त्यसलाई जोडेर हामी अब यो प्रोजेक्टबाट कसरी जोडिन्छौँ होला, अलिकति त्यहाँबाट ब्याकग्राउन्डबाट सुरु गरेर यो प्रोजेक्टतिर जाउँ न।
हस्, धन्यवाद। वास्तवमा चाहिँ कोरिया हामी जाँदै गर्दा हामीलाई पनि के लागेको थियो भने यो अलिकति छुट्टै भिन्दै ढङ्गले चाहिँ डेभलप भएको हो कि भन्ने लागेको थियो कि, तर त्यहाँ जाएर त्यहाँको हिस्ट्री अलिक बुझ्दै गर्दा वास्तवमा त्यो हामीभन्दा अलिकति पछाडिकै मुलुक रहेछ। 70को दशकतिर हामीले नै सहयोग गरेको मुलुक अहिले आएर चाहिँ हामीलाई सहयोग गर्ने मुलुक भइसक्यो होइन। दुई तिनवटा कुरा रहेछ त्यहाँको मोडल। तपाईँको सहकारी मोडलमा उहाँहरूले कोरियालाई खास गरेर कृषिमा सहकारी मोडलबाट डेभलप गर्नुभएको रहेछ। त्यहाँको उत्पादन जति पनि हुन्छ कृषकहरूको सहकारीले खरिद गर्छ कृषि उत्पादन, र त्यसको 90% चाहिँ किसानलाई फिर्ता गर्छ बिक्री मूल्यको, 10% सहकारी सञ्चालनमा राख्दो रहेछ।
कृषि उत्पादन मुनाफाको
जे उत्पादन गरे पनि सहकारीले लिने। र राज्यले पनि के सहयोग गरेको रहेछ भने स्टार्टिङ आवरमा सब्सिडीहरू दिने, सहकारीहरूलाई चाहिँ स्ट्रेन्थेन हुनको लागि आवश्यक पर्ने चाहिँ पैसाहरू खरिद गर्नका लागि पैसाहरू चाहिँ राज्यले केही समयलाई चाहिँ सहयोग गरेको रहेछ। त्यसपछि हाल सहयोग गर्दो रहेछ, स्टार्टिङ आवरमा मात्रै गर्यो। अहिले त सहकारीहरू आफै स्टेबल भएका छन् होइन, अर्बौँ अर्बौँ कारोबार गर्ने सहकारीहरू रहेछन्, ठुला ठुला सहकारीहरू रहेछन्। र त्यहाँ चाहिँ के देखिन्छ भने पहिला कुरा त नागरिक अनुशासित देखिन्छन् होइन, नागरिकहरू अनुशासित पनि देखिन्छन्, श्रमजीवी पनि देखिन्छन् होइन। र त्यहाँ दुई तिनवटा कुरा सरकारले पनि बेन्ड गरेको रहेछ। जस्तो तपाईँको स्याड न्युज र ब्याड न्युज बजाउनै पाइँदैन, त्यो हामीले सोसियल मिडियादेखि लिएर न्युजहरूमा तपाईँहरू जस्तो पत्रकारले पनि हाल्न पाउनु भएन कि, सबै पोजिटिभ न्युजहरू मात्रै, पोजिटिभ कुराहरू मात्रै आइसकेपछि त हाम्रो एल्गोरिदमले पनि पोजिटिभै कुरा खोज्ने भयो नि त होइन। अब हाम्रो त्यहाँ अहिले के भइरहेको छ, नकारात्मक कुरा मात्रै खोजिरहेको छौँ छैन, त्यहाँ एकदम सकारात्मक ऊर्जाहरू दिने खालको र नागरिकहरूमा असाध्यै चाहिँ राज्यप्रति चाहिँ एकदम राष्ट्रवादी भावनाहरू देखियो त्यहाँ होइन।
मान्छेलाई निराश बनाउने कुरा छैन त्यहाँ।
त्यो स्टार्टिङ आवरमा त्यो कोरियाको हाइवेहरू बनाउँदाखेरि नागरिकहरूले आफै चाहिँ श्रमदान गरेर होइन, त्यसपछि गएर 3-3 वर्ष जति श्रमदान गरे भन्छन् कि आफूसँग भएको जे सुन गहनाहरू पनि राज्यलाई दिएर राज्यलाई अन्त देशबाट किन्नुपर्ने समस्या हुन्छ नि त, जस्तै भिटामिन किन्नु परेको थियो होला, त्यतिखेर उपकरणहरू किन्नु परेको थियो होला, त्यो कुराहरूमा चाहिँ नागरिकहरूले सहयोग गरेर त्यो बनाएको चाहिँ हिस्ट्रीहरू त्यहाँ सुन्न पाइयो। अब त्यस कारणले गर्दा नागरिकहरू सकारात्मक भएनन् भने केही पनि सम्भव छैन भन्ने कुरा एउटा त्यो पनि ज्ञान भयो। र त्यहाँको आधुनिक प्रविधिहरू बिस्तारै बिस्तारै विकसित हुँदै जाने। नेपालमा पनि अहिले हामीसँग त धेरै विकसित प्रविधिहरू आइसकेका छन्, हामीले विदेशहरूको ल्याइसकेका छौँ। त्यहाँ त आफै जेनेरेट गर्दा कति गाह्रो भएको थियो होला होइन। त्यहाँ हामीलाई क्लासहरू लिँदाखेरि त्यहाँकोहरूले हिजोदेखिका हामीले योबाट यस्तो आयौँ, योबाट यस्तो आयौँ भनेर उहाँहरूले देखाउनुहुन्छ। धेरै ट्रेडिसनल कुराहरूबाट उहाँहरू आधुनिकतर्फ गएको देखिन्छ। तर हाम्रो यहाँ चाहिँ त्यो कल्चरै भएन कि खालि चाहिँ अर्कालाई गाली गर्ने, खुट्टा तान्ने, नेगेटिभ कुराहरू मात्रै भयो।
नेगेटिभ कुराहरू मात्रै लिइराख्ने,
यसले गरिरहेको छ भने यसलाई थोरै बल गरिदिउँ न त, यसलाई बल गर्दा यो राम्रो गर्न सकिन्छ कि भन्ने चाहिँ हामीमा संस्कारै भएन। त्यो डेभलप गर्न जरुरी छ। हामी राजनीतिक पार्टीहरूले पनि धेरै कुराहरू सुधार गर्नुपर्छ। एकले अर्कालाई भएका कुराहरू स्वीकार्नुपर्छ कि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रोलाई भन्न सक्यौँ भने मात्रै नागरिकले सकारात्मक कुराहरूतिर नागरिक जान्छ।
कमी कमजोरी स्वीकार गरेर
अब हामीले भएको कुरालाई पनि गलत भन्दै गयौँ भने, अब व्याख्या गर्दै भयो भने त सबैको मानसिकतामा त्यही भरिँदै जाने हो। त्यस कारणले गर्दा यी कुराहरू चेन्ज भयो भने धेरै कुराहरू चेन्ज हुन्छ। यो गौशाला स्थापित हामीले यहाँ गरेर गाईहरू व्यवस्थापन गरिसकेपछि अहिले के देखिन्छ भने तपाईँको हिजो यहाँ तोरी एकदम शून्य जस्तो भइसकेको थियो, तोरी बालीहरू, मकै बालीहरू शून्य जस्तो भइसकेको थियो गाईको कारणले गर्दाखेरि कि धान बाली चाहिँ ज्यान तेनो हुन्थ्यो, त्यसपछिका बालीहरू मान्छेले छोडिसकेका थिए। कति गाईलाई लखटेर साध्य लाग्छ भन्थ्यो। अहिले यस्तो राम्रो
लागतै नआउने भएपछि किन लगानी गर्ने?
चाहिँ तपाईँको हजुरहरूले तोरीको बेला अहिले मकै हेर्न सक्नुहुन्छ, जताततै हरियाली छ कि खुसी लाग्दो रहेछ। त्यस कारणले गर्दा एउटा त्यो उपलब्धि पनि किसानहरूको उत्पादनमा पनि वात्तै वृद्धि भएको छ। बालीहरू एक बाली दुई बालीबाट दुई तिन बालीमा रूपान्तरण भएको छ। त्यस कारणले गर्दा बिस्तारै प्रयास गर्दै गएपछि व्यवस्थित गर्न सकिन्छ भन्ने हो, गरिरहेछौँ, प्रयासरत छौँ। अब यसलाई कोरियन सरकारको सहयोग, पालिकाको दुईवटा 25% हामीले पनि बियर गर्ने भनेका छौँ। त्योबाट हामीले अब गौशालाहरू व्यवस्थापन गर्दैछौँ, ट्रस्टहरू बनाइदिँदैछौँ। यसलाई व्यवस्थित हामीले गर्ने र उपकरणहरूको कुरामा चाहिँ कोरियन सरकारको सहयोगमा चाहिँ त्यो उपकरणहरू खरिद प्रक्रियामा अब केही दिनमा जाँदैछ। त्यो भयो भने यहाँ किसानहरूलाई मलको अभावले अहिले कतिपय उत्पादनहरू किसानहरूको घट्या छ। मलै नेपाल सरकारले ल्याउन सकिरहेको अवस्था छैन, ल्याउन नसक्दा किसानको बारीमा चाहिँ मल पुगेको छैन। त्यसले गर्दा पनि उत्पादनहरू केही घटेको छ, केही निराश छन् किसानहरू।
यो हामीले माटो हेऱ्यौँ भने पनि रासायनिक मलको प्रयोग बढी छ होइन, पौष्टिक मल त हामीले प्रयोग गर्न छोड्यौँ, त्यस कारण हाम्रो माटो बिग्रिरहेछ होइन।
त्यसलाई पनि सकारात्मक होला। हजुर
अब कम्पोस्ट मल तपाईँहरूले तयार गरेर किसानहरूलाई दिनुभयो भने त यो माटोको पनि सुरक्षा हुने होइन, उत्पादन पनि वृद्धि हुने र किसानले आवश्यक परेको बेला मल सहज रूपमा पाउने पनि व्यवस्था गर्ने होला नि।
हो, वास्तवमा चाहिँ अब यो रासायनिक मलले गर्दा अब हाम्रो खेतबारीहरूको एकदम बिग्रिसक्यो कि अम्लीय पदार्थहरू एकदम माथि चढेको देखिन्छ होइन सोइल टेस्टहरू गर्दाखेरि। त्यसलाई कम्तीमा पनि यो जैविक मलहरू हामीले उत्पादन गरेको प्राङ्गिक मलहरू प्रयोग गरेर चाहिँ त्यो खेतको वेल्थ राम्रो गरायौँ भने त उत्पादन हुने बालीले पनि हामीलाई पनि स्वस्थ गराउने हो नि त। खास गरेर अब यो कीटनाशक औषधिहरूको पनि कम गर्ने होइन, त्यसलाई जैविक हिसाबले चाहिँ हामीले झोलहरू बनाउने, अब त्योतिर चाहिँ हामीले क्लासहरू पनि चलाइरहेका छौँ। खास गरेर कृषक पाठशाला भन्ने सञ्चालन गरेका छौँ, जसले ताकि कीटनाशक औषधिहरू चाहिँ शून्य प्रयोगमा लानुपर्छ, विषादी औषधिहरू त्यसलाई शून्य प्रयोगमा लगेर हाम्रो यहीँ उत्पादन भएको तपाईँको निमको पातहरू, गाईको गहतहरू अनि यस्ता प्रकृतिकाहरू हालेर चाहिँ बनाएको, त्यसले पनि नियन्त्रण गर्न सकिन्छ है रोग किराहरू भन्ने चाहिँ म्यासेज होस् भनेर हामीले हरेक वडामा चाहिँ कृषक पाठशालाहरू चलाएका छौँ।
विषादी विषादी सबै अर्ग्यानिकहरू।
अहिले धेरै कृषकहरूले चाहिँ त्यो प्रयोग गर्न सुरु गर्नुभएको छ। र अब यो जैविक हामीले यो प्राङ्गिक मल पनि उत्पादन सुरु गऱ्यौँ भने एक त माटोको हेल्थ पनि राम्रो हुने भयो, माटोको हेल्थसँगै उत्पादन पनि राम्रो हुने भयो। अब एक दुई पटक त हाम्रो किनभने त्यो रासायनिक मल हालिहाली हामीले खेत बिगारिसकेका छौँ, अब एक दुई वर्ष त अलिकति उत्पादन कम होला, कम्तीमा माटोले आफ्नो पोजिसन लिँदासम्म चाहिँ किनभने जीवाणुहरू सबै मरिसकेको अवस्था छ कि खेत एकदम सोइल ड्यामेज अवस्थामा पुगिसकेको छ, त्यसलाई चाहिँ फेरि पुनः जीवन दिनुपर्ने छ। त्यस कारणले गर्दा त्यतातिर लागिरहेको छ।
जस्तो यो दुईवटा कुरा यहाँले भन्नुभयो होइन, कोइका प्रोजेक्ट मार्फत एउटा चाहिँ कम्पोस्ट मलको तयारी गर्ने होइन, किसानहरूलाई त्यसरी वितरण गर्ने, र अर्को पर्यटनबाट पनि समृद्धि हासिल गर्न सकिन्छ, पर्यटनको क्षेत्रमा पनि केही कुराहरूको लगानी गर्ने भन्ने कुरा गर्नुभयो।
हजुर
अलिकति डिटेलमा जाउँ, यो मल उत्पादन हाम्रो यो कति वर्ष योजना हो यो प्रोजेक्ट होइन? अब यहाँको त 4 वर्ष लगभग लगभग सिद्धिसक्यो निर्वाचित भएको, अब अर्को निर्वाचनमा जानु भएन भने त एक वर्ष मात्रै आउने आर्थिक वर्ष मात्रै बाँकी छ होइन।
हजुर।
त्यसले गर्दाखेरि यो प्रोजेक्ट कहिलेसम्म रहन्छ, मल चाहिँ हामीले वार्षिक कति टनसम्म उत्पादन गरेर किसानलाई वितरण गर्ने हो, अलिकति त्यसको बारेमा जाउँ न।
यस्तो छ, अब त्यो प्रोजेक्टको अवधि त 2028 सम्म छ होइन। अब 2 वर्ष, यो वर्ष नै सेड्युलमा यो वर्ष नै तपाईँको हामीले यो उपकरणहरू खरिद प्रक्रिया सकिने गरी प्लानिङ गरेका छौँ। उपकरणहरू खरिद प्रक्रिया त हुन्छ, तर अब यसको लागि हामीले हामीसँग भएको अहिले हामीसँग भएको 700 करिब करिब गाईहरू छ हामीसँग होइन। अब त्यसले त्यो प्लान्ट चलाउन पनि त्यो अनुसारको अपरेटिङ कस्टहरू आउँछ होइन। हामीलाई त्यसलाई चाहिने र मेटेरियल हामीले कति जेनेरेट गर्न सक्छौँ होइन, त्यसको आधारमा हामीले त्यो प्लानिङ गरिरहेको छौँ। अझै फाइनल भइसकेको छैन कुन स्टेजको हामीले मेसिनहरू खरिद गर्ने भनेर चाहिँ प्लान भइसकेको छैन। अब यो उत्पादन कस्ट पनि निकाल्नु पर्यो, उत्पादनलाई चाहिने तपाईँको र मेटेरियल पनि हामी कहाँ कति प्रडक्ट हुनसक्छ त, त्यसलाई क्यालकुलेसन गरेर हामी त्यो अनुपातको चाहिँ मेसिनहरू खरिद गर्ने प्रक्रियामा चाहिँ छौँ।
अर्को यो गाई 700 त गाई अहिले छन् होइन, अझै गाईको सङ्ख्या बढ्छ होला। अब यो गाईबाट हामीले मलको मात्रै कुरा गरिरहेछौँ होइन, अब यहाँको दुध उत्पादनको कुरा होला, दुधका चाहिँ अन्य परिकारहरू बनाउने कुराहरू पनि होलान्, अब त्यहाँ पनि जोड्न सकिन्छ होला नि त यसलाई।
होइन, यसलाई जोड्ने प्रयास नै गरिरहेछौँ। अहिले पनि यहाँ हामीसँग भएको केही गाईहरूको दुधहरू हाम्रो चाहिँ यो बटुकहरूले, खास गरेर हामीले यहाँ गुरुकुल पनि सञ्चालन गरेका छौँ, त्यहाँको बटुकहरूले, त्यहाँको गुरुहरूले चाहिँ यही दुधहरू चाहिँ प्रयोग गरिरहनु भएको अवस्था छ भने अब यसलाई हामीले अस्ति भर्खरै एक महिना डेढ महिना अगाडि एउटा सूचना प्रकाशन गरेर गौशाला सञ्चालन र व्यवस्थापनका लागि प्रस्ताव आह्वान गरेका थियौँ। अब त्यसमा चाहिँ यही जुनले चाहिँ यो मल उद्योग सञ्चालन गर्दै हुनुहुन्छ उहाँहरूले नै प्रस्तावना पेस गर्नुभएको छ। त्यो स्वीकृत भयो भने अब यसको अझै व्यवस्थित व्यवस्थापन उहाँहरूले गर्नुहुन्छ, किनभने उहाँहरूलाई त आवश्यकता छ नि त। जति गाईलाई हृष्टपुष्ट बनायो त्यति दुध देला होइन, दुधको पनि बजारीकरण गर्न सुरु गर्नुहुन्छ, त्यसपछि गएर मल देला। त्यस कारणले गर्दा अब उहाँहरूलाई नै जिम्मा लगाउने गरी चाहिँ हामी अगाडि बढ्दैछौँ। त्यो भयो भने अझै बढी उत्पादन लिन सकिन्छ जस्तो
मैले अलि अगाडि सुनिरहेको थिएँ होइन, अलि ठुलो यो त हामीले मलसँग मात्रै जोड्यौँ, अहिले यो गौशाला छ होइन, त्यहाँनिर मन्दिर छ, बटुकहरू छन्। अब यसलाई ठुलो योजना छ, अलिक विस्तृत रूपमा चाहिँ यसलाई अगाडि बढाउने कुरा छ, नगरपालिकाले यसको स्वामित्व लिँदैछ, अग्रसरता लिँदैछ भन्ने कुरा पनि सुनेको थियौँ। अलिकति बृहतमा जाउँ न, अब यसलाई हामीले अब 10 वर्षपछि हेर्दाखेरि यहाँ कस्तो देख्छौँ यो गौशाला?
होइन। अब यस्तो वास्तवमा यो पर्यटकीय हिसाबले पनि एउटा धार्मिक पर्यटन क्षेत्रको रूपमा यसलाई विकास गर्ने योजना अनुरूप यहाँका समुदायका साथीहरू अगाडि अग्रसर भएर केही कामहरू गर्नुभयो। उहाँहरूलाई थोरै हामीले सहयोग मात्रै गऱ्यौँ। खास गरेर यो वडावासीहरूले नै धेरै धेरै यसलाई व्यवस्थित गर्न लाग्नुभयो। पहिला चाहिँ यो यहाँका जति पनि मौजाहरूका चौधरीहरू कुलापानीहरू गर्न आउनेहरू यहीँ चाहिँ राखेर यहाँ एउटा चाहिँ मन्दिर स्थापना गर्नुभएको रहेछ, त्यहीँ पूजा गर्ने प्रचलन रहेछ। त्यसैलाई चाहिँ उहाँहरूले व्यवस्थित गरेर चाहिँ यहाँ मन्दिरको रूपमा अगाडि लानुभयो। लगिसकेपछि अब हामीसँग यो जोडिएको खास गरेर सरयू नदी जो धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिने सँग जोडिएको यो क्षेत्र पनि रह्यो, त्यो सँगै जोडिएको यो गौशाला पनि रह्यो। त्यस कारणले गर्दा यसलाई धार्मिक पर्यटकीय हिसाबले पनि यसलाई एक्सपान्ड गर्न सकिन्छ भनेर हामी पनि लागिरहेछौँ। खास गरेर अहिले यसलाई यो गौशालालाई कसरी व्यवस्थित गर्ने भनेर हामीले त्यो अनुरूपले चाहिँ यसलाई व्यवस्थित गर्न पनि लागिरहेछौँ, सुरक्षित बनाउन पनि लागिरहेछौँ। भने भोलिका दिनमा चाहिँ यसलाई अझै धार्मिक हिसाबले पर्यटकीय हिसाबले यसलाई जोड्नका लागि अरू गर्ने कामहरू पनि हामी अगाडि गर्दैछौँ।
त्यसका निम्ति पूर्वाधार पनि बनाउनु पर्ने होला नि।
पूर्वाधार निर्माण गर्न सुरुवात गरेका छौँ त अब पहिला यो गौशाला पनि व्यवस्थित गरौँ, मन्दिरको पनि केही पूर्वाधारहरू निर्माण गरेका छौँ भने अब भोलि चाहिँ यसलाई अझै व्यवस्थित गराउनलाई खास गरेर यहाँ समस्या के को छ भने नदी अहिले उता डाइभर्ट भइसकेको छ, यहाँ केही व्यक्तिहरूको जग्गा परिदियो कि यहाँ समस्या त्यो भयो। नत्र यसलाई हामीले के गर्न खोजेका थियौँ भनेपछि यसलाई अलिकति पानी डम गरेर होइन, यसमा धेरै खर्च पनि छैन कि, अब त्यहाँ तपाईँको अलिकति बढी त्यहाँ ब्लक गरिदिने हो भने यहाँ पानी अटोमेटिक डम्प भइहाल्थ्यो। यसलाई अन्य हिसाबले पनि पर्यटकीय हिसाबले मनमोहक बनाउन सकिन्छ भन्ने प्लानिङमा थियौँ। यहाँ व्यक्तिको जग्गा परेका कारणले गर्दा अलिकति समस्या भएको छ। उहाँहरूसँग हामीले के भनेका छौँ भने आखिर तपाईँहरू खोलामा गइहाल्यो होइन, अब तपाईँहरूले राज्यलाई दिनुहोस्, आफ्नै पालिका हो होइन, त्यो दिनुभयो भने भोलि हामीले यस्तो गराउँछौँ, बरु त्योबाट तपाईँहरूलाई भोलि हामीले के सहयोग गर्न सकिन्छ त्यतातिर सल्लाह गरौँ भनेर उहाँहरूसँग छलफल चाहिँ मैले चलाएको छु। टुङ्गिएको भने छैन, त्यो टुङ्ग्यो भने यहाँ असाध्यै व्यवस्थित गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
अर्को यो गुरुकुल छ, मन्दिर छ होइन, यहाँ संस्कृत विद्याको कुरा पनि छ। हामी त अहिले कल्चरल रूपमा भन्दा पश्चिमी संस्कृति एकदम हाबी भइसक्यौँ होइन, हाम्रो पुरानो संस्कृति संस्कृत शिक्षा हामीले सुरु गर्दैछौँ। यो कहाँबाट तपाईँलाई सोच आयो यो संस्कृत शिक्षा सुरु गर्ने? मान्छे म चाहिँ अङ्ग्रेजीतिर गइरहेको छ होइन, इङ्ग्लिस मिडियमबाट विद्यालय सञ्चालन पनि गर्दै हुनुहुन्छ भने अर्को संस्कृत माध्यमबाट पनि पढाउने कुरा पनि छ नि। यही क्षेत्रमा मन्दिर छ, यहीँ राख्नु भएको छ, यसको पनि केही सोच होला नि यहाँको?
होइन यस्तो भयो। अब तपाईँको अहिले गाउँघरमा हेर्नुहोस्, हामी जे भए पनि परम्परागत हिसाबमा एउटा हिन्दू धर्मसँग जोडिएका हाम्रो धर्म संस्कृतिलाई पनि हामीले सँगै लिएर हिँड्नुपर्छ भन्ने सोच चाहिँ हो। अहिले गाउँघरमा कस्तो देखिन्छ भने खालि पश्चिमा सभ्यतालाई पछ्याएर धेरै चाहिँ नगरवासीहरू अन्य अन्यतिर डाइभर्ट भएको देखिन्छ होइन। त्यसको प्रमुख कारण के होला भने हामीले हाम्रो धर्मलाई नबुझाउन सके पनि हुनसक्छ होइन, या त हाम्रो धर्मभन्दा अलिकति बढी उहाँहरूले बुझेर उता लागेका पनि हुनसक्छ। अब कसैको अवव्याख्या पनि नगरौँ होइन, अब हामीभन्दा अलिक बढी बुझेर पनि हुनसक्छ होइन।
तर यसलाई यथावत राख्नुपर्छ, जीवन्त राख्नुपर्छ भनेर खास गरेर अहिले हाम्रो संस्कारहरू गर्दा पनि अब पण्डितहरू पाउन अभाव भइसक्यो कि सबैले अङ्ग्रेजी माध्यम पढ्ने, सबै बाहिर जाने भइसकेपछि हामीले कर्महरू गर्नलाई पनि अब चाहिँ पण्डितजीहरू पाउन गाह्रो भएको अवस्था पनि हो।
हाम्रो संस्कार चाहिँ कसरी चलाउने?
त्यसलाई पनि मध्यनजर गर्दै र यहाँ अहिले दिनादिन यो धर्म परिवर्तनका कुराहरू यो आइरहेको बेला कम्तीमा पनि हामीले यसलाई पनि गरेर एउटा योबाट पनि त रोजगारी सिर्जना गर्न सकिन्छ, यो भए पनि स्वरोजगार हुन सकिन्छ, यो भए पनि संस्कृति पनि बचाउन सकिन्छ। धेरै कुराहरूले गर्दा चाहिँ यो महत्त्वपूर्ण छ भन्ने चाहिँ लागेर चाहिँ यसलाई यहाँका चाहिँ वडाका साथीहरू पनि अलिकति बढी यो मन्दिर समितिका चाहिँ पदाधिकारीहरू यो गरौँ भन्ने उहाँहरूले पनि हामीले त सूचना निकाल्यौँ। खास गरेर यसको टार्गेट के थियो भने ठाकुरद्वारा मन्दिरलाई गर्ने भन्ने हाम्रो प्लानिङमा चाहिँ हामीले गरेका थियौँ। तर ठाकुरद्वारा मन्दिरमा चाहिँ हामीले उहाँहरूले प्रस्ताव नै आह्वान गर्दा पनि उहाँहरू लिनु भएन। नलिसकेपछि हामीले उहाँहरू इन्ट्रेस्टेड भइसकेका कारणले गर्दा अनि यसलाई चाहिँ यता व्यवस्थित गर्न लाग्यौँ, ताकि यहाँको धर्म संस्कृतिलाई जगेर्ना गर्न सक्ने र हाम्रो संस्कृति कम्तीमा पनि एक हिसाबले एउटा लयमा हिँडोस् भन्ने उद्देश्य पनि हो।
अर्को पर्यटन मार्गको कुरा पनि थियो नि, निकुञ्जसँगको वैकल्पिक मार्गलाई हामीले पर्यटन मार्गसँग यसरी जोड्ने कुराहरू पनि मैले सुन्नमा आएको थियो, हामीले सुनिरहेका थियौँ, त्यो कहाँ पुगेको छ?
हो, अब तपाईँको खासमा चाहिँ कतर्नियादेखि यो मधुबनसम्म भनौँ न ठाकुरद्वारा निकाल्ने र त्यसलाई मधुबनसम्म उतारो सडकलाई जोडिसकेको छ करिब करिब। यो जोड्न सकियो भने खास गरेर निकुञ्जमा हाम्रो क्षेत्रमा चाहिँ त्यो क्षेत्रमा 12-13 किलोमिटर वनसँग जोडिएको क्षेत्र भयो। नागरिकहरूको अलिकति बलो बढी आवत जावत, खास गरेर ठाकुर बाबा बाह्रबर्दिया मधुबनका नागरिकहरूको आवत जावत अलिकति बढी हुने र साँझ परेपछि 6 बजेपछि जोखिम पनि बढ्यो र उता चाहिँ जोखिम भएका कारण नेपाली सेना र निकुञ्ज प्रशासनले पनि मोटरसाइकलमा आवत जावत गर्न रोक लगाएको छ।
जोखिम पनि हुने,
त्यो ठिकै पनि अवस्था होला, किनभने अब जोखिम हुनुभन्दा त्यसलाई मध्यनजर गरेर हामीले पटक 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 भन्दा पनि भइरहेको थिएन। तर अघिल्लो वर्ष चाहिँ केही सम्भव भयो। त्यो भइसकेपछि ठेक्का व्यवस्थापन भएर अहिले कतर्नियादेखि तपाईँको हाम्रो गोदानासम्मको सडक चाहिँ ठेक्का भएर काम सुरुवात भएको छ। अब निर्माण व्यवसायीले यसपटक नै धेरै काम गर्छु भनेर हामीसँग कमिटमेन्ट गर्नुभएको थियो। अब यो तेस्रो मुलुकमा भएको यो युद्धका कारण चाहिँ एकदम इन्धनमा र बिटुमिनहरूमा असाध्यै मूल्य वृद्धि भएका कारणले गर्दा अब उहाँहरूले पनि काम गर्न सक्नु भएन, हामीले पनि धेरै प्रेसर गर्न सकेनौँ।
महँगी।
केही स्ट्रक्चरको कामहरू चाहिँ अगाडि बढेको छ भने अर्को वर्ष हामीलाई विश्वास छ केही मूल्य समायोजनहरू राज्यले गर्यो भने उहाँहरू पक्कै पनि निर्माण कार्य सम्पन्न गर्नुहुन्छ। त्यो गर्दा पनि हाम्रो यो यहाँले उठाएको धार्मिक पर्यटनका कुराहरू, जलाशय पर्यटनका कुराहरू, गौशाला मल उत्पादनका कुराहरूलाई अझै बढी चाहिँ त्यसले चाहिँ जगेर्ना गर्छ, अझै बढी व्यवस्थित गर्नलाई मद्दत गर्छ जस्तो मलाई लाग्छ।
हस् हस् नगर, यहाँले व्यस्त समय दिनुभयो र यो समग्रतामा यो धार्मिक पर्यटन र अनि कम्पोस्ट मल बनाउने कोइका प्रोजेक्टको बारेमा पनि यहाँले जानकारी दिनुभयो। यो समय र संवादको लागि यहाँ धन्यवाद।
यहाँहरूलाई पनि एनटिभी परिवारलाई, खास गरी दिल प्रकाशजी लगायत टिम सबैलाई आभार प्रकट गर्न चाहन्छु। यो अवसरका लागि धन्यवाद।
हस् हस्। दर्शकवृन्द, यो अङ्कमा आज हामीले बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाले सञ्चालन गरेको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 5 मा रहेको गौशाला र गौशाला मार्फत कोइका प्रोजेक्ट हामीले कसरी सञ्चालन गर्दैछौँ भन्ने विषयवस्तुमा केन्द्रित रहेर ठाकुरबाबा नगरपालिकाका प्रमुख तिलकराम लम्सालसँग कुराकानी गऱ्यौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।